गोर्खा राष्ट्रिय नारी संगठन दार्जीलिङ ब्राञ्च कमिटी अन्तर्गत विभिन्न समष्टिबाट गोरानासले अध्यक्ष मन घिसिङमाथि प्राणघातक हमला गर्न खोजिएको विरुद्धमा चौतर्फी विरोध जनाएका छन् । आफ्नो समष्टिबाट भिडियो सन्देश जारी गर्दै उक्त घटनाको कडा शब्दमा प्रतिवाद जनाएका छन् । यसैक्रममा चुङथुङ मेरिबुङ समष्टि गोरानास अध्यक्षा मन्दिरा थापाले उक्त घटनाको प्रतिवाद जनाउँदै प्रशासनले दोषीलाई चाँडै पक्राउ गरी कारवाही गर्नुपर्ने आफ्नो माग राखेका छन् ।
नमस्कार। आगामी दिनाङ्क 25/9/2021 को दिन दार्जिलिङ केन्द्रीय कार्यालयमा जीएनएलएफ अध्यक्ष मन घिसिङमाथि जुन घातक हमला गरिएको थियो, यी घातक हमलालाई हामी रिम्बिक लोधोमा समष्टि जीएनडब्लु घोर विरोध जनाउँदछौँ, ताकि यी पाखण्डीहरू माटो विरोधी, जाति विरोधीहरू हुन्। यिनीहरूलाई चाँडोभन्दा चाँडो पुलिस प्रशासनले पक्राउ गरिदिनुहुन्छ भन्ने हामी रिम्बिक लोधोमा समष्टि जीएनडब्लुले नम्र निवेदन गर्दछौँ, ताकि यस्ता व्यक्तिहरूलाई चाँडोभन्दा चाँडो पक्राउ गर्नुपर्नेछ, किनकि यी व्यक्तिहरूले राम्रो सोच र विचार लिएर मध्यरातमा आएको थिएन, किनकि यिनीहरू राम्रो विचार, माटो र जातिको माया भए उनीहरू दिनमा आएर हाम्रा मन घिसिङ अध्यक्षसँग टेबल टक गर्नु सक्नुपर्ने थियो, तर यिनीहरूले सोच, यिनीहरूको विचार राम्रो नभएको कारणले यिनीहरूले मध्यरातमा आएर अध्यक्षमाथि हमला गरेको छ। यसलाई हामी घोर विरोध जनाउँदछौँ, ताकि हाम्रो अध्यक्षलाई यिनीहरूले औँला उठाउँछ भने हामी पनि जीएनडब्लुओ पनि औँला उठाउनु तयार छौँ, किनकि हामी जाति र माटोको लागि लडेका हौँ, हामी नाला झोडाको लागि लडेको होइनौँ। त्यसै कारणले गर्दा हामीलाई पैसाको लोभ लालच छैन, हामीलाई जाति र माटोको लागि लोभ लालच छ। यसैले गर्दा हामी मन घिसिङलाई साथ दिन्छौँ। यस्ता पाखण्डीहरूलाई पुलिस प्रशासनले चाँडोभन्दा चाँडो पक्राउ गरिदियोस्, लिएर जाओस् भनी हामी रिम्बिक लोधोमा समष्टि जीएनडब्लुले अनुरोध गर्दछौँ। धन्यवाद।
स्टार्ट।
जति पनि है च्यानल हेर्नुभएका महानुभावहरूलाई मेरो तर्फबाट गोर्खे अभिनन्दन टक्राउँदछु। विशेष आज मिडियामा आउनका हाम्रो कारण चाहिँ विशेष 25 तारिक 12-1 बजी करिबमा हाम्रो अध्यक्ष श्रीमान मोहन घिसिङज्यूमाथि जुन चाहिँ प्राणघातक हमला भयो अनि सेन्ट्रल अफिसमा तोडफोड भयो, त्यसको हामी एबिआर समष्टिबाट घोर विरोध जनाउँछौँ र जति पनि ती आरोपीहरू छन् उहाँहरूलाई पुलिस प्रशासनले झट्टभन्दा झट्ट पक्राउ गरिजाओस् भनी हामी एबिआर समष्टि तर्फबाट हार्दिक निवेदन टक्राउँदछौँ। धन्यवाद।
नमस्कार, जय गोर्खा। म तकदाह टिस्टा समिति अन्तर्गत जिएनडब्लु जिना सुब्बा है। म आज यो प्रेसमा आउनुको कारण चाहिँ अस्ति 25 तारिक हाम्रो गोर्खा राष्ट्रिय मुक्ति मोर्चा अध्यक्ष श्रीमान मन घिसिङज्यूमाथि जुन प्राणघातक हमला हुन गयो है, त्यसको प्रतिवाद जनाउन आज हामी तकदाह टिस्टा समष्टिको जिएनडब्लुहरू अघि आएको छौँ। म यही भन्न चाहन्छु, हाम्रो पूर्व अध्यक्ष श्रीमान अतुल्य श्री सुभाष घिसिङज्यू उहाँले पनि हामीलाई सधैँ शान्ति है, शान्तिको बाटो देखाउनु भएको थियो र हामी शान्ति ढङ्गमा नै हामी आफ्नो पार्टीको कार्यहरू गर्दै आइरहेको छौँ। र यसरी अचानक आज हाम्रो अध्यक्षमाथि यस्तो हमला हुँदा चाहिँ अब हामी नारीहरूले पनि सहनु नसकेको है अब हामीलाई महसुस भयो, किनकि हामी त सधैँ नै शान्तिप्रिय नै ढङ्गमा हाम्रो कार्यक्रम गर्छौँ र हाम्रो अध्यक्षले पनि हामीलाई सधैँ नै शान्ति, एकदमै शान्ति भएर बस्नु होइन, शान्तिप्रियले नै आफ्नो कार्यक्रम गर्नु भनेर भन्नुभएको छ। तर यसरी शान्तिप्रिय यो पहाडमा यस्तो अशान्ति फैलाउने जो पनि है हुनुहुन्छ, यस्तो अशान्ति फैलाउने कुतत्वहरूलाई चाहिँ पुलिस प्रशासनले चाँडोभन्दा चाँडो पक्राउ गरिदिनुहुन्छ भन्ने आशा पनि राख्दछु। र अझै पनि पुलिस प्रशासनले यसमा ढिलो गर्छ भने चाहिँ हामी जिएनडब्लु युथ फ्रन्ट, हाम्रो जेएनएलएफको जम्मै है भातृ सङ्गठनहरू अझै अघि आएर है के गर्नुपर्छ त्यो पनि अब हामीले सोच्दैछौँ भन्दै मेरो दुई शब्द यहीँ नै अन्त गर्छु। धन्यवाद।
नमस्कार, म पुनम लामा, घुम जोरबङ्गला समष्टिको जेएनडब्लु प्रेसिडेन्ट। र अस्ति 25 तारिकको जुन चाहिँ घटना भयो, हाम्रो अध्यक्षमाथि प्राणघातक हमला गर्नेहरूलाई चाहिँ चाँडोभन्दा चाँडै पक्रिदिने हामी अनुरोध गर्दछौँ। अनुरोध मात्रै होइन, हामी चाहिँ एकदम किनभनेदेखिलाई अहिले शान्ति जुन चाहिँ पनि शान्ति भएर बस्दैछौँ र तपाईँहरूले चाहिँ दया गरेर जसले पनि गर्नुभएको छ होइन, उहाँहरूले पनि सुनिराख्नुहोस्, किनभने यो हाम्रो लागि मात्रै होइन, हामी जुन चाहिँ जेएनएलएफ जेएनडब्लु पार्टी जेएनएलएफको लागि मात्रै होइन, यो चाहिँ पहाडको समस्त गोर्खा, पहाड मात्रै होइन, समस्त गोर्खाको लागि चाहिँ हाम्रो मोहन अध्यक्ष घिसिङ, मोहन घिसिङले चाहिँ जुन चाहिँ राम्रो उस विचार, उहाँको राम्रो विचारलाई चाहिँ यहाँनिर चाहिँ भतभुङ्ग गर्ने चाहिँ कोसिसहरू गर्दैछ। साथमा पनि त्यस्तै गर्यो होइन। अब चाहिँ हामी चाहिँ अब यसमा चाहिँ हामी एकदम सहेर चाहिँ बस्दैनौँ। तपाईँहरूले चाँडोभन्दा चाँडै नै विरोधीलाई चाहिँ तपाईँहरूले पक्राउ गरिदियोस् भनेर चाहिँ हामी अनुरोध गर्दछौँ यहाँबाट। नमस्कार।